सूरतुल कहफ, क्षमा गर्नुहोला, सूरत अल अह्क़ाफ मक्की हो। यसमा 35 आयतहरू छन्। बिस्मिल्लाहिर्रहमानिर्रहीम। सुरु गर्दछु अल्लाहको नामबाट जो अत्यन्त दयालु र अति कृपालु हुनुहुन्छ। हामीम हामीम। तन्ज़ीलुल किताबि मिनल्लाहिल अज़ीज़िल हकीम। यस किताबको अवतरण अल्लाहको तर्फबाट हो जो प्रभुत्वशाली अत्यन्त तत्वदर्शी छ। मा खलक़ना अस्समावाति वल अर्द वमा बैनहुमा इल्ला बिल हक्कि व अजलिन मुसम्मा वल्लज़ीना कफरू अम्मा उनज़िरू मुअरिदून। हामीले आकाशहरू र धरतीलाई र जे जति यी दुवैको बीचमा छन् उच्चतम कुशलताका साथ र एउटा निश्चित अवधिसम्मका लागि सृष्टि गरेका छौँ। तर जुन मानिसहरूले इन्कार गरेका छन् तिनीहरूले त्यो कुरामा ध्यान दिँदैनन् जसबाट उनीहरूलाई सावधान गरिएको छ। कुल अरअइतुम मा तदऊन मिन दुनिल्लाहि अरूनी माज़ा खलकू मिनल अर्दि अम लहुम शिर्कुन फिस समावाति इतूनी बिकिताबिन मिन क़ब्लि हाज़ा औ अथारतिन मिन इल्मिन इन कुन्तुम सादिकीन। तपाई भन्नुस्, हेर, जसलाई तिमीले अल्लाह बाहेक पुकार्दछौ मलाई पनि देखाऊ कि उनीहरूले धरतीको कुन भागको सृष्टि गरेका छन् वा आकाशहरूमा उनीहरूको कुन भाग छ। यदि तिमी साँचो हौ भने यसभन्दा पहिलाको कुनै किताब मेरो पासमा ल्याऊ वा ज्ञानको कुनै अवशेष। वमन अदल्लु मिम्मन यदउ मिन दुनिल्लाहि मन ला यस्तजीबु लहु इला यौमिल क़ियामह मन ला यस्तजीबु लहु इला यौमिल क़ियामति वहुम अन दुआइहिम गाफिलून। त्यस व्यक्तिभन्दा बढी पथभ्रष्ट को होला जसले अल्लाहलाई छाडी यस्तोलाई पुकार्दछन् जसले कयामतको दिनसम्म उनीहरूको प्रार्थनालाई स्वीकार गर्न सक्दैन, बरु उनीहरूको पुकारबाट एकदमै अज्ञान छन्। वइज़ा हुशिरन नासु कानू लहुम अअदाअन वकानू बिइबादतिहिम काफिरीन। र जब मानिसहरूलाई एकत्रित गरिनेछन् तब यिनीहरू उनीहरूको शत्रु हुनेछन् र तिनीहरूको उपासनाबाट स्पष्ट इन्कार गर्नेछन्। वइज़ा तुत्ला अलैहिम आयातुना बय्यिनातिन क़ाल अल्लज़ीना कफरू लिलहक्कि लम्मा जाअहुम قال الذين كفروا للحق لما جاءهم هذا سحر مبين। र जब हाम्रा स्पष्ट आयतहरू उनीहरूलाई पढेर सुनाइन्छन् तब सत्य आइसकेपछि त्यसलाई इन्कार गर्ने व्यक्तिहरूले भन्दछन्, कि यो त खुल्ला जादु हो। أم يقولون افتراه قل إن افتريته فلا تملكون لي من الله شيئا هو أعلم بما تفيضون فيه كفى هو أعلم بما تفيضون فيه كفى به شهيدا بيني وبينكم وهو الغفور الرحيم। के उनीहरूले भन्दछन् कि यसलाई उनले स्वयं नै रचिहालेका छन्? तपाई भनिदिनुस्, यदि मैले नै यसलाई स्वयं रचेको छु भने अल्लाहको विरुद्ध मेरो निम्ति तिमीलाई कुनै पनि अधिकार छैन। यस कुरआनको विषयमा तिमीले जुन कुरा भन्न सुन्न लागिराखेका छौ त्यसले उसलाई राम्ररी जान्दछ। उही नै मेरो र तिम्रो बीचमा साक्षीको लागि पर्याप्त छ र ऊ बडो क्षमाशील अत्यन्त दयावान छ। قل ما كنت بدعا من الرسل وما أدري ما يفعل بي ولا بكم إن أتبع إلا ما يوحى إلي وما أنا إن أتبع إلا ما يوحى إلي وما أنا إلا نذير مبين। हे मुहम्मद सल्लल्लाहु अलैहि वसल्लम, भनिदिनुस् कि म कुनै एकदमै अनौठो रसुल आएको होइन र मलाई थाहा छैन कि मसँग र तिम्रोसँग के गरिनेछ। म त उसको मात्र पैरवी गर्दछु जुन मतिर वही पठाइन्छ र म त खुल्लम खुल्ला सावधान गर्नेवाला हुँ। قل أرأيتم إن كان من عند الله وكفرتم به وشهد شاهد من بني إسرائيل على مثله فآمن واستكبرتم إن الله لا يهدي القوم الظالمين। तपाई भनिदिनुस् कि तिमीले सोचेको पनि छौ कि यसको के परिणाम हुनेछ यदि यो कुरआन अल्लाह कहाँबाट आएको छ र तिमीले त्यसलाई इन्कार गरिहाल्यौ र इस्राएलका सन्तानहरू मध्येबाट एउटाले त्यसको एउटा भागको गवाही पनि दिइसकेको र उसले ईमान ल्याइसकेको छ र तिमी घमण्डमा नै परिरह्यौ अनि निसन्देह अल्लाहले त अपराधीहरूलाई मार्गदर्शन गर्दैन। وقال الذين كفروا للذين آمنوا لو كان خيرا ما سبقونا إليه وإذ لم يهتدوا به فسيقولون هذا إفك قديم। जुन मानिसहरूले इन्कार गरे उनीहरूले इमानवालाहरूको बारेमा भन्दछन्, यदि यो राम्रो भएको भए उनीहरू हामी भन्दा त्यसतर्फ अग्रसर हुन्नथे र जब उनीहरूले उसबाट नसिहत ग्रहण गरेनन् तब अवश्य भन्नेछन्, यो त पुरानो असत्य हो। ومن قبله كتاب موسى إماما ورحمة وهذا كتاب مصدق لسانا عربيا لينذر الذين ظلموا وبشرى للمحسنين। र यसभन्दा पहिला मूसा अलैहिस्सलामको किताब पथ प्रदर्शक र दयाको रूपमा थियो र यो किताब हो समर्थन गर्नेवाला अरबी भाषामा, ताकि ती मानिसहरूलाई सचेत गरोस् जसले अत्याचार गर्दछन् र उत्तम कार्य गर्नेहरूलाई शुभ सूचना दियोस्। إن الذين قالوا ربنا الله ثم استقاموا فلا خوف عليهم ولا هم يحزنون। निसन्देह जुन मानिसहरूले भने कि हाम्रो पालनकर्ता अल्लाह हो अनि उनीहरू त्यसमा दृढ रहे, त उनीहरूलाई न कुनै भय हुनेछ र न त दुखी हुनेछन्। उलाइका अस्हाबुल जन्नति खालिदीन फीहा जज़ाअन बिमा कानू यअमलून। यही जन्नतवाला हुन् जो सधैँ यसमा रहनेछन्, त्यसको प्रतिफल हो जुन कि उनीहरूले गर्ने गर्दथे। ववस्सैनल इन्सान बिवालिदैहि इहसाना हमलतहु उम्मुहु कुरहन ववदअतहु कुरहा वहम्लुहु वफिसालुहु 30 शहरा हत्ता इज़ा बलग अशुद्दहु वबलग 40 सनह क़ाल रब्बी अउज़िअनी अन अशकुर निअमतक अल्लती अनअमत अलैया वालिदय्य व अन अअमल सालिहन तर्दाहु वअस्लिह ली फी ज़ुर्रियती इन्नी तुब्तु इलैक व इन्नी मिनल मुस्लिमीन। र हामीले मानिसहरूलाई आफ्ना आमा बाबुसँग राम्रो व्यवहार गर्ने आदेश दिएका छौँ। उसकी आमाले उसलाई पेटमा दुःखका साथ राखिन् र उसलाई दुःखका साथ जन्म पनि दिइन् र उसको गर्भको अवस्थामा रहने र दुध छोराउने अवधि 30 महिना छ। यहाँसम्म कि जब ऊ खुब तन्नेरी भयो र 40 वर्षको उमेर भयो, तब उसले भन्यो, हे मेरो पालनकर्ता, मलाई अवसर दिऊ ताकि म तिम्रो त्यस अनुकम्पाप्रति कृतज्ञता देखाऊँ जुन कि तिमीले म माथि र मेरो माता पितामाथि गरेका छौ, र यो कि यस्तो राम्रो कार्य गरून् जुन कि तिमीलाई प्रिय छ र मेरो लागि मेरा सन्ततिलाई पनि असल बनाइदिऊ। म तिमीतिर प्रवृत्त हुन्छु र म आज्ञाकारी मध्ये छु। उलाइका अल्लज़ीना नतक़ब्बलु अन्हुम अहसन उलाइका अल्लज़ीना नतक़ब्बलु अन्हुम अहसन मा अमिलू वनतजावज़ु अन सय्यिआतिहिम फी अस्हाबिल जन्नह वअद अस्सिद्क़ अल्लज़ी कानू युअदून। यिनै ती मानिसहरू हुन् जसका हामीले राम्रा कार्यहरू स्वीकार गर्दछौँ र जसका गुनाहहरूलाई क्षमा गरिदिनेछौँ र यिनै जन्नतवालाहरूमा हुनेछन् त्यस सत्य वचनको कारण जुन उनीहरूसित गरिएको थियो। वल्लज़ी क़ाल लिवालिदैहि उफ्फिल लकुमा अतइदानिनी अन उखरज वक़द खलतिल कुरून मिन क़ब्ली वहुमा यस्तगीथानिल्लाह वैलक आमिन इन्न अल्लाहि हक फयकुलु मा हाज़ा इल्ला असातीरुल अव्वलीन। र त्यो व्यक्ति जसले आफ्ना मातापितासित भन्यो, तिमीसित म आजिज भइसकेको छु, तिमीले मलाई यही भनिरहन्छौ कि म मरेपछि फेरि जीवित गरिनेछु, जबकि म भन्दा पहिला पनि धेरै मानिसहरू गुज्रिसकेका छन्। र ती दुवैले अल्लाहसित बिन्ती गर्दै भन्दछन्, अफसोस छ तिम्रो लागि, मानिहाल, निसन्देह अल्लाहको बाचा सत्य छ। किन्तु त्यसले भन्दछ, यी त मात्र पहिला मानिसहरूका कथा हुन्। उलाइक अल्लज़ीन हक्क अलैहिमुल कौलु फी उममिन क़द खलत मिन क़ब्लिहिम मिनल जिन्नि वल इंस इन्नहुम कानू खासिरीन। तिनीहरू हुन् जसका बारेमा अल्लाहको सजायको वचन पूरा हुने भएको छ, यी जिन्न र मानिसका समूहहरूका साथ जो यिनी भन्दा पहिला गुज्रिसकेका छन्, निश्चय नै उनीहरू घाटामा रहे। वलिकुल्लिन दरजातुम मिम्मा अमिलू वलियुवफ्फियहुम अअमालहुम वहुम ला युज़लमून। र मानिसहरूले जस्ता कर्म गरेका हुन्छन् सोही अनुरूप प्रत्येकलाई स्थान मिल्नेछ, ताकि उनको कार्यको पूरा प्रतिफल मिलोस् र उनीमाथि अत्याचार गरिने छैन। वयौम युअरदु अल्लज़ीन कफरू अलन नार अज़हबतुम तय्यिबातिकुम फी हयातिकुमुद दुन्या वस्तमतअतुम बिहा फलयौम तुजज़ौन अज़ाबल हूनि बिमा कुन्तुम तस्तकबिरून फिल अर्दि बिगैरिल हक्कि वबिमा कुन्तुम तफसुकून। र जुन दिन काफिरहरू नर्कको सामु प्रस्तुत गरिनेछन्, भनिनेछ, तिमीले आफ्नो असल कार्य सांसारिक जीवनमा नै बर्बाद गरिसक्यौ र त्यसबाट फाइदा पनि उठाइसक्यौ, तसर्थ आज तिमीलाई अपमानजनक सजाय दिइनेछ। यो यसको दण्ड हो कि तिमी धरतीमा अनाहक घमण्ड गर्ने गर्दथ्यौ र यस कारण कि तिमीले आज्ञाको उल्लङ्घन गर्दथ्यौ। वाज़कुर अखा आद इज़ अनज़र कौमहु बिल अह्क़ाफि वक़द खलतिन नुज़ुरु मिन बैनि यदैहि व मिन खल्फिहि वक़द खलतिन नुज़ुरु मिन बैनि यदैहि व मिन खल्फिहि अल्ला तअबुदू इल्लल्लाह इन्नी अखाफु अलैकुम अज़ाब यौमिन अज़ीम। र आदको भाइ हुदलाई याद गर, जबकि उनले आफ्नो कौमलाई अहकाफबाट सावधान गरे। उनीभन्दा पहिला र पछि उनीलाई सावधान गर्नेहरू गुज्रिसकेको छन् कि तिमी अल्लाह बाहेक अरू कसैको पूजा नगर, मलाई तिम्रो बारेमा एउटा ठूलो दिनको यातनाको भय छ। قالوا أجئتنا لتأفكنا عن آلهتنا فأتنا بما تعدنا إن كنت من الصادقين। उनको समूहले भन्न थाले कि के तिमी हाम्रो पासमा यसकारण आएका हौ कि हामीलाई हाम्रा पूज्य प्रभुहरूबाट विमुख गरिदियौ? यदि साँचो हो भने जुन कुराबाट हामीलाई तर्साउँछौ त्यो हामी माथि ल्याइदियो। قال إنما العلم عند الله وأبلغكم ما أرسلت به ولكني أراكم قوما تجهلون। उनले भने कि यसको ज्ञान त मात्र अल्लाहलाई नै छ र म त जुन सन्देश दिएर पठाएको हुँ त्यो तिमीलाई पुर्याइराखेको छु, तर म देख्छु कि तिमीहरू अज्ञानतामा फसिराखेका छौ। فلما رأوه عارضا مستقبل أوديتهم فلما رأوه عارضا مستقبل أوديتهم قالوا هذا عارض ممطرنا بل هو ما استعجلتم به ريح فيها عذاب أليم। अनि जब उनीहरूले सजायलाई बादलको रूपमा उनीहरूका ठाउँतिर आइरहेको देखे तब भन्न थाले कि यो त बादल हो जसले हामी माथि वर्षा गर्छ, होइन, बरु यो त्यो सजाय अजाब हो जसको निम्ति तिमीले हतार गर्दथ्यौ, हावा हो जसमा कष्टदायक यातना छ। तुदम्मिरु कुल्ल शैइन बिअम्रि रब्बिहा फअस्बहू ला युरा इल्ला मसाकिनुहुम कज़ालिक नजजिल कौमल मुजरिमीन। जसले हरेक कुरालाई आफ्नो पालनकर्ताको आदेशले नष्ट गरिदिनेछ। अत उनीहरू यस्ता भइहाले कि उनीहरूका घरहरू बाहेक अरू केही देखिन नथियो। पापीहरूलाई हामीहरूले यस्तै प्रकारको प्रतिफल दिन्छौँ। वलक़द मक्कन्नाहुम फी माइन मक्कन्नाकुम फीहि वजअल्ना लहुम समअन व अबसारन व अफइदा फमा अग्ना अन्हुम समउहुम वला अबसारुहुम वला अफइदतुहुम वला अफइदतुहुम मिन शैइन इज़ कानू यजहदून बिआयातिल्लाहि वहाक़ बिहिम मा कानू बिहि यस्तहजिऊन। वलक़द मक्कन्नाहुम फी माइन मक्कन्नाकुम फीहि वजअल्ना लहुम समअन व अबसारन व अफइदा फमा अग्ना अन्हुम समउहुम वला अबसारुहुम वला अफइदतुहुम मिन शैइन इज़ कानू यजहदून बिआयातिल्लाह वहाक़ बिहिम मा कानू बिहि यस्तहजिऊन। निसन्देह हामीले कौमे आदलाई त्यो सामर्थ्य प्रदान गरेका थियौँ जुन तिमीहरूलाई प्रदान गरेका छैनौँ, र हामीले उनीहरूलाई आँखा र हृदय पनि प्रदान गरेका थियौँ, तर उनका कान, आँखाहरू र उनका हृदयहरूले उनीहरूको कुनै काम आएनन्। जब उनीहरूले अल्लाहका आयतहरूलाई नकार्न थाले र जुन कुराको उनीहरूले हाँसो उडाउँथे त्यसैले उनीहरूलाई आइघेरियो।
वलक़द अहलकना मा हौलकुम मिनल कुरा वसर्रफ्नल आयाति लअल्लहुम यर्जिऊन। निसन्देह हामीले तिम्रो छरछिमेकीका बस्तीहरूलाई नष्ट गर्यौं र किसिम किसिमका निशानीहरू वर्णन गर्यौं ताकि उनीहरू प्रवृत्त हुन्। फलौला नसरहुमुल्लज़ीना इत्तखज़ू मिन दूनिल्लाहि कुर्बानन आलिहा बल ज़ल्लू अन्हुम वज़ालिक इफ्कुहुम वमा कानू यफ्तरून। फलौला नसरहुमुल्लज़ीना इत्तखज़ू मिन दूनिल्लाहि कुर्बानन आलिहा बल ज़ल्लू अन्हुम वज़ालिक इफ्कुहुम वमा कानू यफ्तरून। अनि अल्लाहको समीप्य हासिल गर्न जस जसलाई उनीहरूले अल्लाह बाहेक आफ्ना पूज्य बनाएका थिए तिनीहरूले उनीहरूको मद्दत किन गरेनन्? बरु उनीहरू तिनीहरूका अगाडिबाट हराइहाले र वास्तवमा यो उनीहरूको मात्र मिथ्यारोपण थियो र झुटो आरोप थियो। वइज़ सरफ्ना इलैक नफरम मिनल जिन्नि यस्तमिऊनल कुरआन फलम्मा हदरूहु क़ालू अन्सितू फलम्मा कुदिय वल्लौ इला कौमिहिम मुन्ज़िरीन। र याद गर, जब हामीले जिन्नहरूको एक समूहलाई तिमीतिर प्रवृत्त गर्यौं ताकि उनीहरूले कुरआन सुनुन्, तब जब उनीहरू नबीको पासमा आए त आपसमा भन्न थाले कि चुप लाग। अनि जब त्यो कुरआनको पाठ पूरा भयो त उनीहरू आफ्ना जाति बन्धुलाई सावधान गर्न त्यतातिर फर्के। क़ालू या कौमना इन्ना समिअना किताबन उन्जिल इन्ना समिअना किताबन उन्जिल मिन बाद मूसा मुसद्दिक़न उन्जिल मिन बाद मूसा मुसद्दिक़न लिमा बैन यदैहि यहदी इलल हक्कि वइला तरीक़िन मुस्तक़ीम। क़ालू या क़ौमना इन्ना समिअना किताबन उन्जिल मिन बअदि मूसा मुसद्दिक़न लिमा बैन यदैहि यहदी इलल हक्कि व इला तरीक़िन मुस्तक़ीम। भन्न थाले कि हे मेरो सम्प्रदाय, हामीले निसन्देह त्यो पुस्तक सुनेका छौँ जुन मूसा अलैहिस्सलाम पछि अवतरित गरिएको छ, जुन आफूभन्दा अघिका पुस्तकहरूको प्रमाणीकरण गर्दछ, जुन सत्य धर्मको र सोझो मार्गको निर्देशन दिन्छ। या कौमना अजीबू दाइयल्लाहि व आमिनू बिही यगफिर लकुम मिन दुनुबिकुम व युजिरकुम मिन अज़ाबिन अलीम। हे मेरो कौम, अल्लाहतिर आह्वान गर्नेवालाको कुरा मान र उसमाथि ईमान ल्याऊ, अनि अल्लाहले तिमीहरूको त्रुटिहरू क्षमा गरिदिने छ र तिमीलाई कष्टदायक दण्डबाट मुक्ति दिनेछ।
ومن لا يجب داعي الله فليس بمعجز في الأرض وليس له من دونه أولياء أولئك في ضلال مبين। र जसले अल्लाहको आमन्त्रणकर्ताको आमन्त्रण स्वीकार गर्ने छैन र जसले अल्लाहको आमन्त्रणकर्ताको आमन्त्रण स्वीकार गर्ने छैन त उसले धरतीमा नियन्त्रणबाट कतै भागेर उम्कन सक्ने छैन र अल्लाह बाहेक उसको कोही संरक्षक हुने छैन। यस्ता मानिसहरूले खुल्लम खुल्ला मार्ग विचलनमा छन्। अवलम यरौ अन्न अल्लाह अल्लज़ी खलक़ अस्समावाति वल अर्द वलम यअय बिखल्क़िहिन्न बिक़ादिरिन अला अन युहयियल मौता बला इन्नहु अला कुल्लि शैइन क़दीर। के उनीहरूले देखेनन् कि जुन अल्लाहले आकाशहरू र धरतीलाई सृष्टि गर्यो र उनीहरूको सृष्टि गर्नबाट थाकेन, त्यो निसन्देह मृतकहरूलाई पनि जीवित पार्न सामर्थ्यवान छ। किन नहोस्, ऊ निसन्देह हरेक वस्तुमाथि सामर्थ्यवान छ। वयौम युअरदु अल्लज़ीन कफरू अलन नार अलैस हाज़ा बिल हक़ क़ालू बला व रब्बिना क़ाल फज़ूक़ुल अज़ाब बिमा कुन्तुम तकफुरून। वयौम युअरदु अल्लज़ीन कफरू अलन नार अलैस हाज़ा बिल हक़ क़ालू बला व रब्बिना क़ाल फज़ूक़ुल अज़ाब बिमा कुन्तुम तकफुरून। र जुन दिन ती मानिसहरू जसले इन्कार गरे नर्कको अगाडि प्रस्तुत गरिनेछन्, भनिनेछ कि यो सत्य होइन। उनीहरूले भन्नेछन् कि हाम्रो पालनकर्ताको कसम, यो सत्य हो। उसले भन्नेछ, त अब यातनाको स्वाद चाख, त्यस इन्कारको परिणाम स्वरूप जो तिमीहरूले गर्न गर्दथ्यौ। फस्बिर कमा सबर उलुल अज़्मि मिनर रुसुल फस्बिर कमा सबर उलुल अज़्मि मिनर रुसुलि वला तस्तअजिल लहुम कअन्नहुम यौम यरौन मा युअदून लम यल्बसू इल्ला साअतन मिन नहार लम यल्बसू इल्ला साअतन मिन नहार बलाग फहल युहलकु इल्लल कौमुल फासिकून। अतः हे मुहम्मद सल्लल्लाहु अलैहि वसल्लम, धैर्य धारण गर। जुन किसिमले संकल्पवान रसूलहरूले धैर्य गरे र उनीहरूको निम्ति यातनाको निम्ति हतार नगर, जुन दिन यिनीहरूले त्यस कुरालाई देख्नेछन् जसको उनीहरूसित बाचा गरिनेछ, तब महसुस गर्नेछ कि मानौ संसारमा तिनको एकछिनका लागि मात्र बसेका थियौँ। यो कुरआन सन्देश हो, तसर्थ अब तिनीहरू नै नष्ट हुनेछन् जो अवज्ञाकारी थिए।